Welcome to another episode of Last Thursdays with an Entrepreneur. यो थर्सडे हामीसँग प्रकाश दाई हुनुहुन्छ।
Thank you.
आमाको अचार, आमाको मसला अनि हाम्रो 14 इयर्सभन्दा बढीको एक्सपिरियन्स अचारमा।
राइट।
है, thank you everybody for your time अनि thank you Samriddhi foundation अनि फोटोबेरी यो event to make it happen है। अब हजुरसँग अस्ति कुरा गरेको थिएँ अनि इन्ट्रेस्टिङ लाग्यो मलाई हजुरको स्टोरी। सो मैले त्यही बेसिसमा चाहिँ we can have the conversation.
Sure.
हजुरको यो जुन आमाको अचार त 2012देखि सुरु भयो।
राइट, हो।
अनि 2020बाट हजुरले जोइन गर्नुभयो।
हो।
हजुरले जोइन गर्दाखेरि र लाइक the starting story, आमाको अचार अहिले ठुलो ब्रान्ड छ, तर when it was just young, एक वर्ष दुई वर्षको, how was it अनि कस्तो थियो चेन्जेसहरू यसो?
या, 2012मा स्टार्ट गर्नुभयो मम्मीले and then we never thought. अनि त्यसपछि 2013मा हाम्रो बिहा भयो अनि मम्मीको पेसन थियो लाइक बनाऊँ न। The reason behind she started आमाको अचार वाज that बजारमा पाउने अचार र मैले बनाएको अचार is gonna be different भन्ने she was so sure about that. अनि she get started basically. अनि we thought ठिक छ नि त, मम्मीको हबी हो, गर्न दिउँ अनि गर्दै जानुहुन्छ भन्ने हो। हामीले खासै विश्वास गरेन। Then we move to Australia. अनि त्यही भएर when we went to Australia back on 2013, then त्यतिखेर खासै अचार देखिन्थेन हाम्रो, जस्ट गट स्टार्टेड बेसिकली यता नेपालमा। फेरि मेरो पार्ट अचारको सकियो त्यतिखेर। When I went to Australia मेरो पार्ट सकियो, मैले त्यति केही गरेको थिएन। We just went there, we struggle, we hustle, आफ्नै कामहरूमा पिआर बनाउनुतिर चक्कलतिर लाग्यो होइन। अनि त्यसपछि सब नेपालीले नर्सिङ पढ्नुपर्छ, छिटो पिआर हुन्छ भनेर सजेस्ट गर्नुभयो। अनि मेरो वाइफ पनि अब जर्नलिस्ट ब्याकग्राउन्डको भए पनि फेरि नर्सिङमा झरेर पढेर then she passed out. Long story short भन्दाखेरि सो 4 इयर्समा खोजेको कुरा पनि पाइयो, पिआर पनि पाइयो, सी गट नर्सिङ पनि भयो wife, and then happy days भनौँ न। त्यतिखेर जुन सोचेर गइयो थियो पाइयो, तर भित्रबाट त्यो सेटिस्फाई चाहिँ नि भएको थिएन हामी। We are not happy at all. And the meantime त्यतिखेर के भयो भन्दाखेरि हामी त्यहाँ बस्दा बस्दै when we got the PR, we settle down there. अनि अचारको बोतलहरू देखिन थाल्यो क्या त्यहाँ पसलहरूमा। अनि बिस्तारै बिस्तारै हाम्रो अचारको बढी देखिन थाल्यो सेल्फमा, हुँदा हुँदा इन्डियन स्टोरमा पनि देखिन थाल्यो होइन। सो त्यो देख्दाखेरि अनि it was, we didn't thought यो लेभलमा पुग्छ, यो लेभलमा पुगेर यति छिटो भनौँ न। सुनिन्छ नि त स्ट्रगल कति वर्ष लाग्छ लाग्छ भन्ने सुनिन्थ्यो। यसरी मार्केट लियो कि आमाको अचारले। Then I try to convince my wife. My wife त्यहाँ पढेको अनि उसको आफ्नै हसलिङ थियो। She struggle for several years to be registered nurse, go to get PR. Then I convince her, then we move here 2020 कोभिडको बेलामा। वी सबै छोरा चाहिँ जन्मेको थियो। अनि त्यसपछि मैले then reason behind I move here was that I was so sure that अस्ट्रेलियामा यतिको आइरहेछ भने अरू कन्ट्रीमा पनि त्यो रेसियोमा त जान सक्छ नि त, कि नेपाली पुगेको नपुगेको ठाउँ छैन, we can do lot more, let's go भनेर हामी बुढाबुढी फर्केर नेपाल फर्क्यौँ। अनि जस मेरो कन्ट्रिब्युसन छ, अब फ्यामिली बिजनेस हो, it's totally family business, कसैको सेयर इक्विटी त्यस्तो केही छैन। And we are expanding, we are making more products. अहिले म हुँदाखेरि 20वटा भेराइटी थियो, अहिले 41वटा भेराइटी पुगिसकेको छ अचारमा। And last 2 years back we started masala as well, कुटेको मसला। We just going picking up. It's different, people are liking it, we are maintaining the quality, consistency भइरहेछ त्यो लेभलमा, so it's going good, yeah.
जस्तै लाइक the क्यापेसिटीको कुरामा जस्तै 2012मा कति थियो, त्यसपछि 2020मा कति थियो, त्यसपछि अहिले चाहिँ कुन स्केलमा चाहिँ आमाको अचारले लाइक प्रोडक्सन गरिरहेछ?
2012मा मम स्टार्टेड 10 किलो खुर्सानीबाट 3000 रुपियाँबाट स्टार्ट गरेको। अनि घरकै मसलाहरू युज गरेर अचार बनाउनु भएको। She did R&D त्यतिखेर है, रातभरि बनाउने अनि बेस्ट निकाल्न खोज्ने, हामीलाई चखाएको चखाइ गर्ने, ओके यो अझै भयो हुन्थ्यो त्यो भन्दै हुन्थ्यो। अनि she was like हुन्छ नि डिगिङ गर्ने के काममा हुन्छ, keep on going, keep on going. उहाँको त्यो पेसेन्स नेक्स्ट लेभलको थियो। सो ओके भन्ने त्यही या 10 किलोबाट सुरु गरियो। Then 2020मा हामी फर्किँदाखेरि हाम्रो बालुवाटार घरको अपोजिटमा मम्मीले लिज लिएर, एक रोपनीमा लिज लिएर बनाउनुहुन्थ्यो। Then she bought the land there in the Chandragiri. We are still in Australia and she called us, ल मैले टेन्सन किने, now you guys get to move on here, it's the right time भन्नुभयो। We thought it's the right time, then move on, let's go जाऊँ भनेर हामी त्यसपछि आइयो। म 6 महिना अगाडि आएँ, बुढी 6 महिना पछाडि आयो। सो या अहिले चाहिँ एक्सपान्सन एकदम राम्रो भएको छ। अब त्यो लेकको एरियामा पनि अब हामीले डबल होइन 4 टाइम्स बढाइसकेछौँ एरिया पनि। इम्प्लोइमेन्ट पनि पहिला यहाँ हुँदा 25 जना 30 जना हुन्थ्यो, अहिले 100 जना जस्तो इम्प्लोइमेन्ट स्टाफहरू छन्। So yeah, it's going good.
जस्तै अहिले आमाको अचारमा त्यो हजुर त एज अ म्यानेजिङ डिरेक्टर गरिरहनु भएको छ होइन, so how does the leadership structure, अब फ्यामिली बिजनेस हो अझ होइन, अनि त्यो लिडरसिप स्ट्रक्चर चाहिँ कस्तो छ त?
Yes.
I'm very curious त्यसमा।
यो फ्यामिली ओन बिजनेस भएको हुनाले हाम्रोमा कस्तो हुन्छ भने we decide, we sit on the table, we drink coffee, अनि म, मम्मी, बुवा अनि मेरो ठुलो दाइ हुनुहुन्छ who is also part of this company, अनि he looks after the purchase, अनि मेरो वाइफ म बसेर we decide, we plan, यसो गर्दा कस्तो हुन्छ, अनि we talk to the people, we take their advice as well. यो अचार बनाउँदा कस्तो हुन्छ, यसमा यो इन्भेस्ट गर्दा कस्तो हुन्छ, यो जग्गा किनेर यसमा यो रोप्दा के हुन्छ भनेर हामी सब डिसाइड गर्छौँ अनि we move forward. Yeah.
जस्तै अब अहिले त्यो जुन स्केल गर्नुभयो त्यत्रो होइन, हजुरले भन्नुभयो 100 पिपल है, हाम्रो प्रोसेस कस्तो छ, म्यानुअल छ कि कस्तो छ अहिले?
हाम्रो like it's all manual basically. Yeah, most of the thing manually गर्छौँ।
मैले हजुरको भिडियो नि हेर्छु कि त्यसमा पुरा हातले गरेर आउँछ होइन।
Yeah.
अनि why not automation? अहिले लाइक अटोमेसन गर्दाखेरि चाहिँ कस्ट कति बच्थ्यो होला, कति Affordable हुन्थ्यो होला भन्ने कुरा।
Yeah, exactly. It's very good question. Automation गर्नु मिल्छ, it's can be done, it's very easy, अनि टाइम पनि बचाउँछ, पैसा पनि सेभ हुन्छ। We know that, I mean त्यो कुरा सबैलाई थाहा छ, तर still we don't want to do it because जुन लेभलको त्यो रेसिपीको टेस्ट छ नि, लाइक 12 वर्ष, I mean 14 वर्ष अगाडिको, त्यही नै चाहियो अहिले एउटा कुरा। अर्को कुरा भनेको इम्प्लोइमेन्ट जेनेरेसन पनि हुन्छ। हामी काम गर्ने भनेको गाउँमा दिदीबहिनीहरूलाई इम्प्लोइमेन्ट दिने मेन हाम्रो उद्देश्य त्यो पनि हो। It's not just about the money, it's about creating the employment as well in the place where we are located. Basically सबै दिदीबहिनीहरू दाजुभाइहरू त्यहीँको एरियाकै काम गर्नुहुन्छ हाम्रोमा, and we feel very proud of it. Like हुन्छ नि, अहिले पनि दिदीबहिनीहरूले भन्नुहुन्छ ए बुढाको पैसा खानु पर्दैन, अहिले we are independent, उसँग पैसा माग्नु पर्दैन, आफै सपिङ गर्न जान पाइयो, आफै मलमा मुभी हेर्न जान पाइन्छ आजकल हामी कहिलेकाहीँ, and they are very proud of it as well, and we feel good about it. So अनि अर्को कुरा टेस्टमा पनि it does make a difference. We don't want to do mass production. हाम्रो सबै जुन अर्डर आउँछ त्यसपछि मात्र हामी प्रोडक्ट बनाउँछौँ।
Okay,
So we still want to maintain that quality. त्यसमा मास प्रोडक्सन गरेर पैसाको पछाडि हुन्छ नि, like we don't want to move in that way basically.
Okay. जस्तै धेरैजना साथीहरू हुनुहुन्छ होइन, अचारको बिजनेस गर्न खोज्ने हुने, जस्तै कसैले मिठो बनाउनै हुन्छ भने पनि आफैले बनाउँदाखेरि र अर्कोले बनाउँदाखेरि for the same brand, for the same taste, त्यो त मेन्टेन गर्नु कति गाह्रो हुन्छ नि। जस्तै 40 र 41 अचारमा टेस्ट त सेम हुनु पऱ्यो होइन, त्यो चाहिँ कसरी मेन्टेन हुन्छ अहिले, लाइक the process?
C सबै पिकलको कस्तो हुन्छ भन्दाखेरि भित्र रेसिपी चेन्ज हुने हो, तर इन्ग्रिडियन्ट्सहरू त डिफ्रेन्ट हुन्छ सबैको, तर रेसिपीहरू सबै कुराको हामीले फरक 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 राख्छौँ। त्यसको अब रेसिपी अब मेरो वाइफले she makes the recipe, so she is the one. मलाई फेरि त्यो रेसिपीको केही पनि आइडिया छैन। She does the work and I do marketing, सेल्समा काम गर्ने। सो यहाँ सबै प्रोडक्टको we just make sure कि कसैले खाँदाखेरि अथेन्टिक टेस्ट आओस् के। विदेशमा बसेको साथीहरूले अहिले भन्नुहुन्छ कि मेरै आमाले बनाए जस्तो लाग्छ आमाको अचार भन्छ कि। Lot of feedbacks that I get from the people basically, why you like आमाको अचार भन्दाखेरि मेरै आमाले बनाए जस्तो लाग्छ यार, कस्तो यो ठ्याक्कै त्यही टेस्ट छ यार अहिले पनि, पहिला पनि अहिले पनि, you guys are doing like maintaining यो हुन्छ नि, हामीले त्यही नै गर्न खोजिरहेको हो कि अहिलेसम्म पनि। Just maintain the quality, consistency, सधैँ एउटै टेस्ट होस्, नेपालको टेस्ट आओस् भन्ने चाहिँ नि हाम्रो चाहना हो मेन कुरा।
सो त्यसमा मसलाहरू चाहिँ हजुरहरूले क्वान्टिटी मिलाएर राख्नुहुन्छ कि कस्तो? त्यो चाहिँ एभ्रीबडी डज the work कि त्यो एकजना जस्तै कोकको हुन्छ नि,
Yeah, she's the one.
Consistent test, हाम्रो जो 14 इयर्स अगो जो टेस्ट थियो, अहिले पनि त्यही टेस्ट किन छ भने इच एन्ड एभ्री अचारको रेसिपी छ। So we follow the same recipe, त्यही भएर त्यो टेस्टमा पनि डिफ्रेन्सै छैन। सो 14 वर्ष अगाडि खाएको मान्छेले त्यही टेस्ट, अहिले पनि त्यही टेस्ट छ। सो त्यसले गर्दा पनि त्यो कन्सिस्टेन्सी छ मम्मीको, त्यही नै हो। एन्ड त्यो रेसिपी उहाँले धेरै वर्ष आफ्नो आरएनडी गरेर, एक्सपेरिमेन्ट गरेर मलाई पास अन गर्नुभएको छ। It's quite secretive, मैले कसैलाई पनि देखाउँदिनँ।
Even I don't know the recipe.
That's why our achar stands out, because it's हामीले एकदम स्ट्रिक्ट रेसिपी नै फलो गर्छौँ। Only mummy and I know the recipe.
जो 41 वटा पिकलको 14 वटा, 41 वटा।
So I have all the recipe. I just wanted to clarify that.
जस्तै अब बिस्तारै हजुरहरू मसलामा जाँदै हुनुहुन्छ, होइन? त्यो कसरी, like, what was the thought process कि अब मसला एज अ अचार ब्रान्ड हजुरले चलाइराख्नु भएको थियो, होइन? सो मसलामा जाँदाखेरि चाहिँ what was the challenges?
Masala, the reason behind हामीले मसला किन गऱ्यौँ भन्दाखेरि त्यो अचार खानेहरूले "Why don't you try the masala as well? Like, it's a similar product, एफएमसिजीमै पर्छ।" अनि पहिलेदेखि मम्मीलाई पनि अब नेक्स्ट के गर्ने भन्ने हुन्छ नि त। अचार त भइरहेछ, आफ्नो लेभलमा चलिरहेको छ, नेक्स्ट के गर्नु भन्दाखेरि मसला पनि बनाउने मन लाग्यो अनि ममलाई। So we got started from masala and we want to do in unique way. हाम्रो मसलामा के युनिक छ भन्दा we do कुटेर बनाउँछौँ हामीले, ग्राइन्ड गर्दैनौँ। या, कुट्ने मेसिन छ। सो हामी कुटेर चाहिँ नि मसला बनाउँछौँ, त्यसको अलिकति फ्लेभर राम्रो हुन्छ। र अर्को कुरा भनेको हाम्रो चाहिँ मिट मसलाहरूमा अदुवा, लसुन, प्याज हाल्नु पर्दैन, अलरेडी त्यसमा छ। So it's very easy to cook. अनि मेरो ट्युटोरियल पनि, ममले बनाएको ट्युटोरियल पनि छ मेरो टिकटक आइडीमा, त्यहाँ पनि हेर्न सकिन्छ। धेरैजनाले हेरेर ट्राई पनि गर्नुभएको छ। अनि मोस्टली अब हामीले खास किन यो अदुवा, लसुन, प्याज अलरेडी राखेको भन्दाखेरि मिट मसलाहरूमा बाहिर विदेशमा बस्नेको टाइम हुँदैन। So it's easy to cook, it's very very easy to cook and very tasty as well, yeah.
So मसलामा जाँदाखेरि चाहिँ केही त्यस्तो च्यालेन्जेसहरू भयो या त्यस्तो हुन्छ नि?
या, मसला भनेको it's very competitive हुन्छ नि। There are lot of companies अहिले who are selling lot of masala. अब मेन हामीलाई गाह्रो इन्डियाको प्रोडक्टहरू पनि सस्तोमा आइदिने। अनि अब यो मेन कुरा हामीले रोक्नु पर्ने भनेको अचार र मसला इन्डियाबाट इम्पोर्ट हुन रोक्नुपर्छ कि। मेन कुरा भनेको like we don't need it. यति धेरैवटा अहिले पनि डिएफटिक्युसीमा, I mean, there are more than 400 company अचारको मात्र रेजिस्टर्ड छ क्या। सबलाई चान्स त दिनु पऱ्यो नि त। हाम्रै नेपालमा चाहिँ इन्डियन प्रोडक्टै चाहिँदैन क्या अचार र मसलामा स्पेसली, अलरेडी यहाँ छ। I don't get it, like सरकारले किन न, I mean, किन नरोकेको इम्पोर्ट मसला अचारको, होइन? अनि त्यही हो, मसलाको कुरा गर्दा पनि it's more over like Indian product that dominating हुन्छ नि, अनि चिपर प्राइस एज वेल। अनि त्यो कारणले गर्दाखेरि it's very hard quality product निकालेर त्यो प्राइस रेन्जमा ल्याएर बेच्नलाई एकदम कम्पिटेटिभ छ। फेरि हामी फेरि मास प्रोडक्सन गर्नेतिर छैनौँ। We more believe in quality. जसले प्रोडक्ट चिनेको छ, उसले चाहिँ नि खान्छ, रेगुलर बेसिसमा खानुहुन्छ। अनि मोर बेसिस एक्सपोर्ट बेसिस भएको हुनाले हाम्रो आफ्नै धेरै मार्जिन पनि होइन, राम्रो क्वालिटी ठिक्क प्राइसमा छ नि, त्यसरी हामीले बेचिरहेको छौँ अहिले।
हामीले अस्ति कुरा गर्दाखेरि नि हजुरको मेजोरिटी त बाहिरै जान्छ भन्नुभएको थियो।
Yeah, 80% we export basically, 20% we do in नेपालमा, 20% यहाँ चाहिँ नि गर्छौँ हामीले मोडर्न ट्रेडिङमा त, लाइक मोस्टली लाइक भाटभटेनी, बिग मार्टहरूमा। सो त्यहाँ पनि सामानहरू मान्छेले नपाएर we are planning to open four stores in Kathmandu basically अहिले। So which will be starting after 10 days probably. So त्यहाँ भयो भने सबै कुराहरू सामानहरू पाएन मान्छेहरूले भनेर।
जस्तै अब एक्सपोर्टमै जाउँ एक्चुली। बाई the way, हामी एकछिनमा क्वेसन्स पनि लिन्छौँ अडियन्सबाट है। त्योभन्दा अगाडि एउटा क्वेसन सोधिहालौँ है। हजुरको लाइक नेपालमा बेच्दाखेरि र भर्सेस बाहिर हजुरले एक्सपोर्ट गर्ने कन्ट्रीमा बेच्दाखेरि चाहिँ एक्सपिरियन्स कतिको फरक छ या लाइक च्यालेन्जेसहरू भनौँ न, त्यहाँ बेच्दाखेरिको च्यालेन्जेस नेपालमा हुन्छ नि त्यो नहुने टेस्टहरू केही छ भने त्यस्तो?
यस्तो छ, च्यालेन्जेस भनेको कस्टम क्लियरेन्स चेक गर्ने पर्ने च्यालेन्जेस हुन्छ विदेशमा। सबै country like for example Japan, Korea, अब you can take it USA, whole Europe भयो, सबैको आफ्नो प्रोटोकल हुन्छ। यो जस्तै अचारमा you can put this ingredients, you cannot put this ingredients. धेरै कुरामा सिमिलरिटी मिल्छ, 90% मिल्छ। तर कुनै कुनै फर इक्जाम्पल जस्तै जापानमा पठाउँदाखेरि फर इक्जाम्पल टिमुर छोप, हाम्रो एउटा इन्सिडेन्ट भएको थियो। टिमुर छोप त्योमा टिबिएचक्यू देखिँदो रहेछ, टिमुर छोपमा होइन कि तेलमा टिबिएचक्यू भन्ने केमिकल देखिँदो रहेछ, which is cancerous. त्यो थाहा थिएन हामीलाई, गरेपछि थाहा भयो, हाम्रो सामान फालिदिएपछि थाहा भयो होइन, ल्याब टेस्ट गरेपछि। सो त्यो टिबिएचक्यू फ्री ओइल आउँछ क्या एउटा, त्यो युज गर्नु पर्दो रहेछ।
ए।
ओर you shouldn't be, त्यो टिमुरको छोप बनाउँदाखेरि, त्यो फ्राई गर्दाखेरि you shouldn't be making, त्यो हामीले तेललाई दुई तिनचोटि फ्राई गर्छौँ नि, त्यो चाहिँ गर्नु नहुँदो रहेछ। हो, त्यो गरेर त्यो देखिँदो रहेछ टिबिएचक्यू। सो त्यसलाई चाहिँ नि हामीले अलि रिड्युस गऱ्यौँ, हटायौँ।
कस्ट पनि बढ्यो होला त्यो गर्दाखेरि त?
कस्ट बढ्यो नि अब, I mean, cost बढ्यो, त्यतिखेर नै फाल सामान पनि गयो 4-5 लाखको। I mean, यो 2021को कुरा हो। अनि सामान फाल्दै पनि पैसा लियो, which we got very big lesson, त्यो नगर्न पर्दो रहेछ भनेर। अनि then we didn't did it we, अनि त्यसपछि हामी टिबिएचक्यू फ्री नै गरिरहेको छौँ अहिले। सो अहिले त्यस्तो प्रब्लम भएको छैन। जस्तै युएसमा मस्टर्ड हाल्नुभयो भने you have to mention the, त्यो तपाईँले एलर्जिक एडभाइस मेन्सन गर्नुपर्ने हुन्छ। अनि त्यो त्यही हो। अब युरोपतिर गयो भने कलरिङ बढी हेर्छ तिनीहरूले। अनि मेन कुरा भनेको तपाईँको इन्ग्रिडियन्ट्समा जे राख्नु भएको छ नि, न्युट्रिसन फ्याक्ट जे छ नि, it have to be exactly similar के। नेपालमा त्यो डिएफटिक्युसीले चेक गरे पनि नेपाल कस्टम त्यस्तो चेक गर्दैन होइन, यहाँबाट जे पनि जान्छ। तर इम्पोर्ट गर्ने बेलामा कस्टम अफिसरले ऱ्यान्डमली लगेर, अचार लगेर चेक गर्छ क्या, अनि एक्ज्याक्टली मिलेछ कि मिलेको छैन भनेर हेर्छ।
अहिले चाहिँ मिल्छ हाम्रो।
अहिले एब्सोल्युटली, एब्सोल्युटली, एब्सोल्युटली। हामीले अहिले मिस्टेकै गर्दैनौँ केमा पनि।
जस्तै अब यो एक्सपोर्टकै कुरामा हामीसँग अस्ति नै कुरा भएको थियो, जस्तै नेपालमा चाहिँ धेरै अचार खपत नहोला किनभने घरमै बन्छ होइन, बाहिर चाहिँ धेरै खपत होला भन्ने कुरा थियो। एकछिन है। ओके, बाहिर चाहिँ धेरै खपत। So what was the journey, what was the journey हजुरको जुन एक्सपोर्ट गर्दाखेरि? किनभने everybody wants to export होइन, तर कहाँ जाने, मलाई अचार बनाउन आउँछ, मलाई एक्सपोर्ट गर्नु छ भने चाहिँ what advice would you give them?
C, यस्तो अचार बनाएर एक्सपोर्ट गर्ने चाहना सबैलाई हुन्छ होइन, तर you have to build the market first. Market कसरी बिल्डअप हुन्छ भन्दाखेरि ब्रान्डको भेल्यु भइसकेपछि बल्ल बिल्डअप हुने कुरा हो। सो त्यसको लागि चाहिँ टाइम लाग्छ। झापा हामीले अचार बनाएर नेक्स्ट डे एक्सपोर्ट भएको होइन, त्यसो हुन पनि हुँदैन, कसैले पनि तपाईँको ब्रान्ड लाँदैन। तपाईँको ब्रान्ड जब नेपालबाट बाहिर जान्छ, जब तपाईँको ब्रान्डको भेल्यु छ नि, मान्छे चिनेको हुन्छ, बुझेको हुन्छ, खाएको हुन्छ, कसरी त्यसको रिफरेन्स पाएको हुन्छ, बल्ल बाहिर जाने हो, नभए यत्तिकै सामान बाहिर जाँदैन। सो हाम्रोमा पनि के भएको भन्दाखेरि हाम्रो इन्सिडेन्टमा एकजनाले आएर भाटभटेनीबाट लानुभयो, अनि then they tried, अनि सुन्नुभयो, then he took to USA basically, अनि त्यहाँबाट एक्सपान्सन भएको। या एक्सपोर्ट गर्न मिल्छ तपाईँले भनेको क्वेसनमा, तर ब्रान्डको भेल्यु चाहिँ बढ्नु पऱ्यो, मान्छेले चिन्नु पऱ्यो, मेन कुरा।
ओके, सो मेन चाहिँ टेस्ट गराउनु पऱ्यो भन्ने कुरा। जस्तै नेपालभन्दा बाहिर बसेको डायस्पोरा जुन छ, त्योबाट चाहिँ आमाको अचार ग्रो गर्नलाई यदि डायस्पोरा नभइदिएको भए would it be possible, would it be harder कि कस्तो?
एब्सोल्युटली, एब्सोल्युटली। अब त्यो डायस्पोरा त चाहियो हामीलाई। बाहिर त नेपालीहरू नभइकन यो अचार त्यो लेभलमा पुग्दै पुग्दैन होइन। नेपाली नभएको ठाउँ पनि कहीँ छैन, नेपाली नै खाने हो मेजोरिटीमा। अहिले रिसेन्टली इन्डियन बङ्गालीहरूले पनि खान थालेको छन् हाम्रो अचारहरू, किन इन्डियन स्टोरहरूमा पनि पाउँछ अहिले। अनि गुलियो अचारहरू खैरोले पनि खाएको छन्। अनि लास्ट टाइम जापानमा चाहिँ नि तपाईँको पत्रकारहरूले पनि टिमुरको छोप खाएर पत्रिकामा लेखिदिएको थिए।
ए, ओके।
एल म्यागजिनमा आएको थियो, which was very exciting for us. अनि उनीहरूले नयाँ टेस्ट पायो, एकदम मिठो लाग्यो भनेर रामेनसँग खाएको रहेछ मिसाएर, and they loved it. Yeah, बढ्दैछ। It's not just about Nepali people only, it's about other मान्छेहरूले पनि खाइरहेको छन्, they loving it basically.
Okay, अहिलेलाई let's open the floor क्वेसनको लागि कसैसँग छ भने।
म सानो म कैलाश ढिँगेल, क्लासिक इन्डस्ट्रिजमा इङ्गेज छु। केही वर्ष अगाडि मैले पनि यो अचार बिजनेसको अलिकति स्टडी गरेको थिएँ। अलिकति मासमा जस्तो इन्डियाबाट धेरै ब्रान्डहरू आइरहेको थिए पहिला, अहिले नेपालमा जस्तो हजुरले भन्नुभयो जस्तो 400 ब्रान्ड भइसक्यो, 400 ब्रान्ड भइसक्यो। त्यसमा मैले के पाएँ भने एउटा र मटेरियलको एभाइलेबिलिटी, हामीले सिजन नै कुर्नुपर्ने, जस्तो निबुवाको अचार बनाउनलाई निबुवा एउटा मटेरियल हुने सिजन कुर्नुपर्ने र हाम्रो नेपालमा मास फार्मिङ नभएको कारणले एउटा फार्मको निबुवाको टेस्ट अर्को बोटको निबुवासँग म्याच नगर्ने। त्यो अब हाम्रो रेसिपी त सेट छ हजुर भन्नुभएको जस्तो, तर त्यो मेजर र मटेरियल त मानौँ न अहिले निबुवाकै इक्जाम्पल, निबुवा हो, त्यसलाई कसरी मेन्टेन गर्न सकिराख्नु भएको छ एउटा कुरा। र अर्को कुरा, अचारमा जुन हाम्रो मेजर इन्ग्रेडियन्ट अथवा र मटेरियल भनौँ, हाम्रो सिजनल बेस्ड प्रडक्टहरू, त्यसको सप्लाई त थ्रुआउट the year हुँदैन। त्यसलाई कोल्ड स्टोरेजहरू, त्यसको जिस्ट, जुन टेस्ट मेन्टेन गरिराख्नलाई हामीले स्टोरेज गर्ने, त्यो कतिको च्यालेन्जेस छ त्यो?
Thank you for the question. च्यालेन्जेसहरू छ, तर हाम्रो सिजनल फुड भेजिस भएको हुनाले हामीले जस्तै फर इक्जाम्पल जुन डल्ले खुर्सानी थियो, यो तपाईँको 2 महिना फल्यो फर इक्जाम्पल होइन, तपाईँको लास्ट मन्थ त्योभन्दा अगाडिको महिनासम्म आयो 2 महिना। सो हामीले के गर्छौँ भन्दाखेरि सबै इन्क्लुडिङ डल्ले, कागती, आँपहरू जे आउँछ नि, हामीले ड्रममा राख्छौँ, तपाईँको फुड ग्रेडको ड्रममा राखेर त्यसलाई हामीले स्टोर गर्छौँ फर 1 इयर। अनि केही पनि हुँदैन। I mean, basically we do with like what we do, नुन भेनिगरसँग या सँग राख्छौँ। That's the only option. तपाईँले भने जस्तै मास प्रोडक्सन रिसोर्सेसहरू, फार्मिङ त्यस्तो हुँदैन यहाँ। जहाँबाट पाउँछ त्यहाँबाट हामीले ल्याएर त्यसलाई स्टोरेज गरेर राख्ने हो सिजनल आइटम्सहरू। There is no other options. अनि हामी यो एक वर्षभरिको लागि चाहिँ नि पुऱ्याउनु पर्ने हुन्छ। So we work it out in that way only. That's the only option.
त्यो अघि भन्नुभएको थियो नि, 14 वर्ष पुरानो रेसिपी डेभलप गर्नुभएको छ त्यो टेस्ट मेन्टेन गर्नको लागि। जस्तै ओभर the time नयाँ जेनेरेसन आउँछ होइन, टेस्ट चेन्ज पनि त हुनसक्छ नि होइन? जस्तै लेट्स चाहिँ बिचमा कसैलाई केही अलिकति स्वाद यो चाहिँ बरु चर्को लाग्यो अथवा यसमा चाहिँ अलिकति पिरो कम लाग्यो भन्ने खालको न्यू टेस्ट भएको जेनेरेसनहरू पनि त आएका होला नि होइन? So is it a good strategy भनेको ल भनौँ न, हाम्रो 40-50 वर्ष पुरानो मोमोको पसलमा चाहिँ ल त्यो जेनेरेसन्सहरू पास भएका छन् आजसम्म त्यसकै टेस्ट भन्ने त्यो एउटा प्लस पोइन्ट होला होइन? तर अहिलेको भनौँ न ग्लोबल वर्ल्डमा मान्छेहरू भित्र बाहिर अरू देश पनि ट्राभल गर्छ, के गर्छ, टेस्ट फेरिएको हुनसक्छ नि त। र एभ्री 15 इयर्समा जेनेरेसन चेन्ज हुन्छ भनेदेखि त नुनिलो पिरो टक्कको डेफिनेसन पनि चेन्ज भयो होला होइन? सो रेसिपी चाहिँ अब यो बिचमा चेन्ज गर्नु पर्ला कि फिडब्याक भनौँ न 4-5 वर्षपछि फिडब्याक त्यस्तो आएको, त्यस्तो खालको केही एक्सपिरियन्स अथवा प्लान केही छ?
Very, very good way to put it. अब त्यसरी हामी सोचेको थिएन। हाम्रोमा कस्तो हुन्छ भन्दाखेरि जुन 14 इयर्स अगाडिको रेसिपी हुन्छ, जस्तै फर इक्जाम्पल मुलाको डल्लेको रेसिपीहरू जुन छ, कन्सिस्टेन्ट तरिकाले नै गरिरहेछौँ। We don't want to change that. तर हामीले चेन्ज केमा गर्न खोजिरहेछौँ भन्दाखेरि जस्तै नयाँ एसकेयु, नयाँ प्रोडक्टहरू ल्याएर, फर इक्जाम्पल अहिले हामीले सेचुवान सस, जस्तै चाइनामा धेरैले यो ससमा पिरो टक्क मिलेको डिप गरेर खाने मोमोसँग, त्यस्तो अहिले चलिरहेको छ नि त। यङ्स्टरहरूले बढी त्यो चाउमिनमा हालेर, मोमो हालेर खाने त्यस्तो खाले चाहियो भन्ने डिमान्ड आयो हामीलाई। And we thought that it's the right time to startup भनेर हामीले अहिले सेचुवान सस भनेर निकालेका छौँ। सो नयाँ नयाँमा चेन्ज हुन्छ, तर जुन पुरानो रेसिपी जस्तै खल्पीको अचार भयो, it have to be in same like हुन्छ नि, सानोमै खाए जस्तो चाहियो क्या हामीलाई। And people want that thing के। अब त्यो कुरा चाहिँ चेन्ज हुनु हुँदैन। जस्तै मुलाको कन्सिस्टेन्ट छ, डल्ला पिकल इन ओइलको कन्सिस्टेन्ट टेस्ट नै मेन्टेन गर्छौँ हामीले। फेरि यो एकदमै सेन्सिटिभ कुरा हो पनि यो टेस्ट चेन्ज गर्ने, रेसिपी चेन्ज गर्ने भनेको त्यो मान्छेलाई मन परेर खाइरहेको छ भनेर झ्याप्प चेन्ज गर्दाखेरि they might be offended. अनि त्यही भएर हामी त्यो गर्दैनौँ, पर नयाँ आइटम निकालेर नयाँ रेसिपी ल्याएर अहिलेको मोडर्न मान्छेलाई कस्तो मन परेको छ त्यो अनुसार चाहिँ बनाउन सकिन्छ, तर नयाँमा मात्रै, पुरानो चाहिँ चेन्ज नगर्ने त्यो विचारमा छौँ हामी।
अहिलेलाई let's move forward the questions, अनि फेरि एकचोटि एट the and चाहिँ हामी will open the floor है। जस्तै मैले रिसेन्टली हजुरको एकदमै धेरै भिडियो देखिरहेको छु होइन, अनि you're going digital एकदमै एग्रेसिभली जस्तो लाग्छ मलाई।
या, ठिकै, या।
सो
तर it's not पेडहरू, मेरो आफ्नै टिकटक प्लेटफर्म हो। I don't pay for the advertisement, त्यस्तो केही पनि होइन, आफ्नै तरिकाले गरिरहेको छु अहिले।
जस अब कन्टेन्ट पनि अब रेसिपिज एन्ड स्टफ होइन, हजुरले नै लिड गरिरहनु भएको छ त्यो डिजिटल?
या। यस, मैले लिड गर्छु। एउटा भाइले आएर खिच्छ, उसले लिड गर्छ। मेरो कन्टेन्टहरू हुन्छ, मैले यस्तो गरौँ भन्छु, कतिले यो बारेमा भिडियो बनाउनु न सर, यो खाएको हेरौँ न, यो बनाउनु भन्नुहुन्छ। अनि I want to give the information as well. अलिकति केही इन्फर्मेसन दिन सकिन्छ कि अचारको बारेमा, कहाँ कहाँ जान्छ, कहाँ पाउँछ, कसरी बन्छ, त्यो कुराहरू छ नि मलाई भन्नु मन लाग्छ कुनै कुनै कुराहरू। So I share all the experience basically.
जस्तै अब त्यो साइडबाट जस्तै डिजिटल अर्डर्सहरू, अनलाइन अर्डर्सहरू चाहिँ बढेको छ कि कस्तो छ हाम्रो लाइक the scenario?
Yeah, online अर्डर्सहरू बढेको छ। Yeah, lot of people have started. अहिले अनलाइनको इ कमर्स एकदम बढेको छ। So we have started, like, it's been like 1 year हामीले अनलाइन स्टार्टअप गरेको। अहिले इन्क्रिज नै छ। People want to get delivered आफ्नो डोर स्टेपसम्म।
सो हामीले स्टार्ट गरेको छौँ, it's going very good. Yeah.
Okay, जस्तै हजुरले भाटभटेनीहरूसँग पहिला काम गर्नुहुन्थ्यो, अहिले पनि गर्नुहुन्छ, अहिले पनि छ भाटभटेनीमा होइन?
Yeah, we do. Yeah.
अनि हजुरले अनलाइनमा जाँदै हुनुहुन्छ, रिटेलमा जाँदै हुनुहुन्छ, सो what's your strategy? अब चाहिँ के गर्ने चाहिँ प्लान हुनुहुन्छ तपाईँ?
हाम्रो त्यस्तो स्ट्राटेजी अहिलेसम्म केही पनि छैन। We just want to focus on export basically. अहिलेको लागि just go with the flow. मान्छेले धेरैले के कम्प्लेन गर्यो भन्दाखेरि त्यहाँ यो अब भाटभटेनी गयो, बिगमार्ट गयो, सबै सामानहरू पाउँदैन तपाईँको, यो किन्न गयो आउट अफ स्टक छ भन्छ। We are so frustrated, what's the other options भन्दाखेरि then we came up with online. Online खोलिसकेपछि फेरि ओ अनलाइन त हामीलाई आउँदैन, हामीलाई चलाउनै आउँदैन, फोन पे कसरी गर्ने भनेर then we thought what's the next step, let's open the store of our own. आफ्नै स्टोर खोलौँ, सानो सानो काठमाडौँबाट स्टार्ट विथ चारवटा स्टोरसँग सुरु गरौँ, त्यसपछि सबै अभाइलेबल हुन्छ अचार मसलाहरू पनि, so people can get it from there. Yeah.
Okay, so यो जुन डिजिटल अनलाइन फर्स्ट अब जाँदै हुनुहुन्छ, त्यसमा चाहिँ हामी नेसनल मात्रै सोचिरहेछौँ कि are planning कि अब इन्टरनेसनल अर्डर्स पनि हामीले सर्भ गर्न सक्छौँ, त्यस्तो केही आइडिया छ?
No, to be honest we are not thinking to do online on international बेसिसमा। धेरैले भन्नुहुन्छ हामीलाई तपाईँले युएसए डेलिभर गरिदिनुहुन्छ, जापान डेलिभर गरिदिनुहुन्छ अचारहरू भन्नुहुन्छ। We don't do that. हामीले अब बिटुसी गर्दैनौँ यो, I mean we really do B2B only for export. So if यदि कसैलाई लानु मन छ भने राम्रोसँग प्याकेजिङ गरेर तपाईँले यहाँबाट हामीले तपाईँलाई अनलाइनमा बाउल एप गरिदिन्छौँ, so you can take to abroad. तर हामी डाइरेक्ट कन्ज्युमरलाई चाहिँ विदेश चाहिँ पठाउँदैनौँ, only we do with बिटुबीबाट मात्रै जान्छ।
ए okay, बिटुबीबाट मात्र।
अनि mostly we do in containers as well. कन्टेनरमा safe पनि हुन्छ, फ्लाइटभन्दा चिपर पनि पर्छ। So we mostly do in container, we do in bulk.
Okay, जस्तै अब हजुरको रिसेन्टली
Dobate International.
डोबाटे इन्टरनेसनलबाट चाहिँ हजुरले एक्सपोर्ट्सहरू गरिरहनुपर्छ, नेपाली प्रडक्ट्सहरू भन्नुभयो, आफ्नो मात्र नभइकन अरू ब्रान्ड्सको पनि कि?
Yeah, only Nepali products. या अरू ब्रान्डको पनि हामीले गर्छौँ, जस्तै फर इक्जाम्पल नुडल्स भयो, करेन्टहरू, टोक्ला चियाहरू होइन, अब दालमोटहरू भयो, रिजाल दालमोटहरू भयो, अरू अरू कुराहरू पनि हामी गर्छौँ, इन्क्लुडिङ ओल अब हाम्रो आमाको अचार, आमाको मसलाहरू गरेर सबै त्यसलाई फिलअप गरेर अनि लोकल ताइचिन चिउराहरू त्यो ल्याएर फार्मर्सबाट अनि त्यसलाई ग्रेडिङ गरेर नेपालको प्याकेजिङ सबै राखेर, न्युट्रिसन सबै इन्फर्मेसन सबै राखेर अनि गुन्द्रुक सिन्की दालहरू, मुस्ताङ सिमी दाल सबै हामी गर्छौँ। या
ओके, जस्तै हजुरले अब एक्सपोर्ट क्वालिटी नै चाहिन्छ होला हजुरलाई होइन? सो सोर्सिङ गर्दाखेरि चाहिँ त्यस्तो च्यालेन्जेसहरू?
एब्सोल्युटली, या एकदमै एकदमै it's not easy, it's not easy, किनभने हामीले आउटसोर्स गर्ने हो, हामीले बनाउने होइन।
ओके,
सो च्यालेन्जेसहरू के हुन्छ भन्दाखेरि ढुङ्गाहरू परिदिने, कपालहरू परिदिने, त्यो एकदमै धेरै हुन्छ। जस्ट we make sure आइसकेपछि फेरि हामीले ग्रेडिङ गरेर त्यसलाई राम्रोसँग प्याकेजिङ गरेर मात्र एक्सपोर्ट गर्छौँ। We just make sure त्यस्तो नहोस् भनेर।
ग्रेडिङको चाहिँ हजुरको प्रोसेस छुट्टै भयो।
Yeah, we do.
so हाम्रो यो अब भिडियो त धेरै अन्टरप्रिनर्सहरूले नि हेर्नुहुन्छ होइन?
हजुर,
So if they want to work with you होइन, एक्सपोर्टको लागि I think कसरी चाहिँ रेडी हुने त उनीहरूको प्रडक्ट?
एक्सपोर्टको लागि यदि सामान छ भने मलाई सामान दिनु, म सामान किन्छु। यदि प्राइसहरू मिल्यो, क्वालिटी मिल्यो भने we can work together. हामी सामान किन्छौँ, हामी प्याकेजिङ गरेर हामी पठाउँछौँ।
ओके, सो ल भनौँ न, त्यो त र मेटेरियल सोर्सिङ किन्नेको कुरा, तर ल एज अ ब्रान्ड नै कसैले सुरु गर्यो भने?
या सोर्सिङ भयो हो। Yeah, no problem, we'll try to figure it out. कसैलाई तपाईँको यदि ब्रान्ड मनपर्छ भने हामी ट्राई चाहिँ गर्न सकिन्छ। तपाईँको ब्रान्ड दिनु, we'll talk to our importers, है नयाँ यो ब्रान्ड आएको छ, you want to try it out भन्दाखेरि अब तिनीहरूले अब कसरी जान्छ, they want to first sample ल्याबमा लाने हो कि नलाने हो, किनभने जापान र कोरियामा तपाईँको कुनै पनि प्रोडक्ट, नयाँ प्रोडक्ट ल्याब बिना कस्टम क्लियरै हुँदैन। It have to go through lab. अनि एकचोटि ल्याब टेस्टिङ गरेर जापानमा 30,000, 30,000 यहाँ लाग्छ, which 30,000 Nepali as well. So it's not easy. So the importer just make sure त्यो प्रोडक्ट जापानमा ल्याइसकेपछि चल्छ कि चल्दैन, why should I invest भन्ने कुरा हुन्छ कि, invest the time, invest the money किन गर्ने त? सो त्यो प्रोडक्टको भेल्यु कतिको छ त नेपाली मार्केटमा भन्ने कुरा हेर्छन् पहिला, अनि बल्ल तिनीहरूले सामान मगाउँछ, नमगाउँदैन।
ओके, सो नेपालमा नचलिकन बाहिर जाने चान्स अलिकति कम हो।
Yeah, exactly. हल्का यो कस्तो हुन्छ भन्दाखेरि नेपाली प्रोडक्ट हुनु पऱ्यो, नेपालीले चिनेको प्रोडक्टहरू हुनु पऱ्यो, त्यो टेस्ट आउनु पऱ्यो। अनि सो अलिक त्यस्तो सामान भयो मात्र जान्छ, नत्र नि they don't want to take risk, किनभने धेरै ठाउँबाट सामान जान्छ नि त। It's not the only Nepal, इन्डियाबाट त्यस्तै सामान जान्छ, चाइना त्यस्तै जान्छ। It's very competition outside, हेर्दाखेरि मात्रै त्यो हो होइन, तर it's very competition, it have to be like nature. नेपालीहरूले फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि, म पनि अस्ट्रेलिया बसेको होइन, हामी नेपाली प्रोडक्ट मेड इन नेपालको इमोसनलै अर्को हुन्छ। मेरो साथी पनि अस्ट्रेलिया बस्छ है, अनि होइन we feel very proud of it, we feel very good made in नेपालको भने चाहिँ जसले पनि ट्राई चाहिँ गर्न मन लाग्दो रहेछ क्या।
या, तर क्वालिटी चाहिँ नि राम्रो हुनु पऱ्यो, प्याकेजिङ राम्रो हुनु पऱ्यो, त्यसमा चाहिँ ध्यान दिनु पऱ्यो मेन कुरा भनेको।
प्याकेजिङ चाहिँ जस्तै अब नेपालमा त हजुरले कसरी म्यानेज गरिरहनुपर्छ प्याकेजिङ पहिला सुरु गर्दाखेरि र अहिले?
हाम्रो सेम डिजाइन छ, लोगो, मम्मीको लोगो, अनि त्यसपछि हाम्रो आफ्नै कलरिङहरू सब सुरुदेखि नै हामीले मेन्टेन गरेर अलिकति त्यहाँ चेन्जेसहरू ल्याउँदै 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 हामीले गरिरहेछौँ। प्याकेजिङमा हामीले बाहिर लेबल सिसा ग्लास पहिला we don't use plastic, basically contamination हुन्छ होला भनेर अचारमा we use do only glass jar। अनि त्यसमाथिबाट हामी प्लास्टिकले ऱ्याप पनि गर्छौँ फेरि। अनि त्यसपछि हामीले राख्दाखेरि बोतल ठोकेर नफुटोस् एक्सपोर्ट गर्ने बेलामा भनेर हामी त्यसलाई पार्टिसन गरेर कुनै पनि बोतल एउटा पनि फुट्दैन कहिले पनि, त्यस्तो हुँदैन।
ए ओके, सो यसो कुरा सुन्दाखेरि चाहिँ it's a premium brand नै।
या।
सो त्यो प्रिमियम ब्रान्ड चाहिँ टेस्टले गर्दा नै कमान्ड गर्न सक्यो कि ब्रान्ड?
एब्सोल्युटली, टेस्टले गर्दा नै हो मेन कुरा। Taste, quality, consistency on the product नै हो मेजर कुरा रहेछ। बिसाइड that प्याकेजिङमा पनि ध्यान दिनुपर्ने रहेछ। प्याकेजिङ, नाम, लोगोले पनि हल्का रोल खेल्छ होइन। So it does all the सबै कुराहरू मिलाएर गर्नु त पर्छ। अब भित्र राम्रो होस् अनि फेरि बाहिरको फेरि प्याकेजिङ राम्रो भएन भने पनि it doesn't go well, combination मिल्दैन, people won't pick it up from the shelf. So सेल्फबाट pick गर्न पनि एकचोटि नयाँ कस्टमरले पिक गर्न पनि त राम्रो प्याकेजिङ हुनु पऱ्यो अनि सबै कुरा खुलाउनु पऱ्यो, इन्ग्रिडियन्ट्सदेखि लिएर न्युट्रिसनहरू। या।
So how has been your experience? यो अब बाहिरको त छँदैछ, नेपालमा हजुरले एक्सप्यान्ड गर्दै हुनुहुन्छ बिस्तारै होइन? How has your experience been working with Bhatbhateni? अनि जस्तै अब त्यहाँको क्रेडिट साइकलदेखि लिएर how easy it was to get यो प्रडक्ट्स? जस्तै अब बाहिर पुऱ्याउनु त गाह्रो भयो, नेपालमै चलाउँछु भने मैले होइन, नेपालमा भाटभटेनीमा राख्छु भने what's the process, what's your suggestion for the new brands भनौँ?
ए, भाटभटेनीमा राख्ने मिल्छ मजाले। They will talk to you, purchase म्यानेजरसँग जाने अफिसमा, वेयर हाउसमा, अनि उहाँको कुरा सुन्नुहुन्छ। किनभने भाटभटेनी they are very huge, they have like more thousands of प्रोडक्ट्सहरू छ। So they will take your product अनि they will try it, अनि प्राइसहरू, क्वालिटीहरू बुझ्नु पऱ्यो हल्का, मार्केटमा कतिको मान्छे सुनेको छन् त्यो कुरा ख्याल गर्नुहुन्छ उहाँहरूले। सो सबै कुराहरू मिल्यो भने चाहिँ नि भाटभटेनी राख्नुहुन्छ सामान। It was not easy for us as well, एकदमै गाह्रो थियो। धेरै भाटभटेनीलाई भनेको भनी भनेको भनी भएर लास्टमा राखिदिनु भयो। अनि we got very good opportunity as well, राम्रो प्लेटफर्म पनि पायौँ भाटभटेनीबाट। We are very happy and we are very thankful with to Bhatbhateni, किनभने हामीले एउटा नेपालमा चाहिँ नि एउटा त्यो लेभलको सुपर मार्केट राख्नु पनि एउटा राम्रो कुरा हो। अनि बिस्तारै बिस्तारै हाम्रो अब नेक्स्ट 2 to 3 इयर्समा भाटभटेनी राखेको अनि we are the highest selling अचार in Bhatbhateni, still we are. अनि अवार्ड वर्ष अवार्ड दिनुहुन्छ अहिले बोलाएर, and we feel very proud about it as well.
ए okay, nice.
Yeah, and it's been good. Yeah, अब पेमेन्टको ठाउँमा, yeah, it's not easy payment. हाम्रो त रोटेसन भएको हुनाले रोटेसनमा टाइमली गर्नुहुन्छ उहाँहरूले, त्यस्तो इस्यु चाहिँ नि भएको छैन अहिलेसम्म हामीसँग।
जस्तै पेमेन्टकै कुरामा लाइक एक्सपोर्ट गर्दाखेरि त त्यो त अगाडि नै आउने भयो।
अँ या, कहिलेकाहीँ अगाडि आउँछ, कहिलेकाहीँ पछाडि आउँछ होइन। कहिलेकाहीँ एपिसीमा पनि जान्छ अनि कहिलेकाहीँ सिएडीमा पनि, डकुमेन्टमा पनि दिन्छ। हामी क्यास एगेन्स्ट डकुमेन्टमा पनि काम गर्छौँ।
ओके,
हजुर, पुगेपछि पनि दिनुहुन्छ आजकल।
त्यही त, जस्तै मैले त एकदमै एकदमै धेरै यो क्रेडिटको मार्केट एकदमै नराम्रै छ भन्छ नेपालमा होइन? अनि यदि ब्रान्डमा चाहिँ ब्रान्ड जस्तै मेरो एउटा सोचाइ चाहिँ ब्रान्ड राम्रो छ भने चाहिँ क्रेडिट राम्रो पेमेन्ट टाइममा आउँछ भन्ने सोध्छु म।
True. यदि very very true.
Is it true?
For example Bhatbhateni केसमा पनि तपाईँको सामान रोटेसन भइरहेछ भने तपाईँको पेमेन्ट साइकल पनि मजाले आउँछ। यो तपाईँको सामान अड्केको छ भने चाहिँ नि पेमेन्ट साइकल चाहिँ रोकिन्छ कि। त्यो सबै ठाउँमा लागु हुने कुरा नै हो। सो एक्सपोर्टमा पनि तपाईँको सामान गइरहेछ भने तपाईँको एउटा कन्टेनर पुग्छ अनि अर्को कन्टेनर पाउँदाखेरि उहाँले पेमेन्टहरू गरिदिनुहुन्छ हामीलाई। सो वान बिल साइकलमा चाहिँ नि अहिले हामी रन गरिरहेछौँ।
Okay, so everything is good, cash चाहिँ it's okay.
Yeah, so far so good. Yes.
So अब हजुर एक्सपान्ड,
Product चल्नु पऱ्यो मेन कुरा।
ओ त्यो त, तर हजुर अब एक्सपान्ड गर्दै हुनुहुन्छ होइन, how hard is it हुन्छ नि क्यापिटल एक्सेस गर्नलाई, केही गाह्रो भयो नेपालमा, च्यालेन्जेस त्यस के थियो?
Yeah. Well, it is not अब क्यापिटलको लागि अब हामी ब्याङ्क छँदै हुनुहुन्छ होइन, धेरैजना आउनुहुन्छ इन्भेस्टरहरू, हामी पनि इन्भेस्ट गर्छौँ, ल तपाईँको कम्पनीमा यति इक्विटी राख्छौँ भन्नुहुन्छ, तर उहाँहरूलाई हामी खासै इन्टरटेन गर्दैनौँ because हामी आफै नै गर्न सक्षम छौँ भनौँ न।
ओके,
अनि हेल्प चाहियो भने ब्याङ्क छँदै छ, सो ब्याङ्कसँग हेल्प लिएर हामी अगाडि बढिरहेछौँ, एक्सपान्सन गरिरहेछौँ।
हजुरको त्यो पछि लाइक इन्भेस्टमेन्ट उठाउने चाहिँ आइडिया छैन?
छैन, अहिले not yet.
Do you see yourself बिस्तारै आइपिओमा कुनै दिन?
I don't know, maybe, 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 probably. Let's see how it goes. Yeah.
ठिक छ, अब मेरो क्वेसन्स त लगभग एन्ड एन्डमै छ, यताबाट केही क्वेसन्सहरू छ भने?
नर्मली पनि अचार चाहिँ बेच्नुहुन्छ, बट इन लोकल मार्केट, दक्षिणकालीमा जुन हाट बजार लाग्छ, त्यहाँ चाहिँ बेच्नुहुन्छ, होइन?
दक्षिणकाली।
हजुर।
ए, ओके।
अनि मोस्टली एफएमसिजी मार्केटमा जस्तै अचारकै इक्जाम्पल लिउँ, यसको सेल्फ लाइफ कम नै हुन्छ।
हो।
हाइएस्ट भए 6 मन्थ त्यस्तै होला, होइन? सो यस्तो केसमा चाहिँ हजुरहरूले त अब B2B नै गरिराख्नु भएको छ मोस्टली। अनि जुन सेल्फ लाइफ कम भएको प्रडक्टहरू भयो, त्यो चाहिँ इनकेस केही गरी बिग्रेर भने त्यो चाहिँ कसले बेहोर्छ? हजुरहरूले नै बेहोर्नुहुन्छ कि जो सेलरले चाहिँ सबैलाई तपाईँहरूले त्यो सामान फिर्ता लगिदिन्छ कि अथवा उनीहरूले नै लस बेहोरेर ल खेर सक्यो भनेर राख्छ कि के छ त्यस्तो प्रोसेस?
Okay, good question. तपाईँले 6 महिना भन्नुभयो सेल्फ लाइफ। नो, हाम्रोमा I don't know like कसरी हुन्छ, तर हाम्रो चाहिँ 2 इयर्स छ सेल्फ लाइफ। अनि बाहिर एक्सपोर्ट गर्दाखेरि नचलेर फर्केको त्यस्तो केही पनि आएको छैन रेकर्ड। कहिलेकाहीँ के भएको थियो भन्दाखेरि एउटाले झुकेर स्टोरभित्र राख्दैछ पसलेले, अनि उसले बिर्सेर चाहिँ नि त्यो एक्सपायरी भएको बेचेछ क्या पछि, 2-3 वर्षपछि निकालेर। त्यो चाहिँ नि एउटा इन्सिडेन्ट भएको थियो। तर त्यो नबिकेर होइन कि उसले भित्र राखेर अपोलोजाइज पछि, अस्ट्रेलियाको केस नै हो। सो मैले त्यो कस्टमरबाट त्यो पसलको फोन नम्बर मागेर अनि त्यो उसलाई उसले भन्यो, उसले बल्ल अपोलोजाइज गर्यो मसँग कि मैले पुरानो स्टक बेचेको रहेछु, मैले बिर्सेको छु पहिला भनेर। तर हाम्रोमा त्यस्तो भएको छैन। बाई the way, तपाईँको क्वेसनको एन्सर कसले दिन्छ भन्दाखेरि it have to be us. हामी म्यानुफ्याक्चरिङ हो, सामान गएन, सामान फुट्यो, बिग्रियो, बिकेन भने चाहिँ नि we are the responsible person to hand over. त्यो कुराहरू कस्टमरलाई अथवा रिटेल आउटलेटलाई, डिस्ट्रिब्युटरलाई दुःख दिनुभन्दा हामीले त्यो कुरालाई आफै सल्भ गरेको राम्रो हुन्छ, ब्रान्ड भ्यालु पनि हुन्छ। So better you just deal with it, हामी नै गर्दा राम्रो हुन्छ।
मेरो अघि प्रकाशजीले इन्ट्रेस्टिङ कुरा गर्नुभएको थियो क्या, जस्तै अब नेपाल चाहिँ अचारको इन्ग्रिडियन्ट्सहरू र मसला, र मेटेरियल चाहिँ यहीँ मजाले सबै कुरा उत्पादन गर्न मिल्छ होइन। त्यही भएर सरकारले चाहिँ इन्डियाबाट मसला इम्पोर्टमा ब्यान लाउँदा ठिक होला कि, अथवा त्यो कस्टको कुरा पनि भन्नुभयो होइन। तर एज अ कन्ज्युमरको हिसाबबाट चाहिँ इन्डियाले मास प्रडक्सन गरेर सस्तो पाइरहेछ भने कन्ज्युमरलाई चाहिँ अलिकति घाटा भयो नि त, होइन र? भनेको महँगो सामान मात्रै पाइन्छ, लोकल देशको स्वाद त हुँदैन बाहिरको, होइन? तर यदि कसैले बाहिरकै खानु मन छ अथवा अफोर्ड गर्न सक्दैन आमाको अचार भने पनि त्यो अलिक अन्याय भएन र? भनेको तरकारी फलफुल पनि मोटरगाडीबाट ल्याउन रोक्नुपर्छ भन्ने जस्तै भएन र? जस्तै अर्को चाहिँ जस्तै यसमै जोड्न खोजेको कुरा, कतिपय अचारको ब्रान्डहरूमा चाहिँ त्यो झिँगे माछाहरू ब्रुनाई, सिङ्गापुरबाट इम्पोर्ट हुन्छ भनेर आएर हुन्छ नि। सो अनि बाहिरबाट ल्याउने त्यो सिद्राहरूभन्दा त्यही लले त, त्यस्तै कानुनले त होइन, त्यो युज गर्न मिल्दैन, नेपालकै सिद्रा मात्रै युज गर्नुपर्छ भन्ने खालको पनि त लजिक आउँछ नि, त्यो काउन्टर भएन त्यो लजिकमा?
होइन, यस्तो, it's more, मैले इम्पोर्ट गर्न ब्यान गर्ने भने नेपालमा इम्पोर्ट गर्न ब्यान गर्ने भने विदेशमा होइन कि, विदेशमा त पठाउन पाइहाल्यो। नेपालमा चाहिँ नि किन ब्यान गर्नुपर्छ भन्दाखेरि, किनभने धेरै अचार कम्पनीहरू छ, जस्तै उहाँ पनि हुनुहुन्छ होइन, सबैले चान्स पाउँछ, सबैले प्लेसमेन्ट पाउँछ ठाउँमा भनेर। फेरि खानेकुरामा मान्छेहरूले कस्तो रहेछ भन्दाखेरि 20-30 रुपियाँ, 40-50 रुपियाँ नहेर्दो रहेछ धेरै ठाउँमा, स्पेसली बाहिर है। अनि यो खानेकुरामा फेरि इन्डियन पिकलहरूमा, I don't mean that they are bad, तर हाम्रो we are far more better Nepali पिकलहरू। It's not just आमाको अचार मात्रै होइन, अरू नेपाली पिकलहरू पनि we are much more better than Indian pickle. So हाम्रो फार्मर्स कस्तो हुन्छ भन्दा यताको चल्यो भने त्यही हो, इकोनोमिक बुस्ट हुने हो, धेरै सेक्टरहरूलाई फरक पर्छ, एग्रिकल्चरदेखि लिएर फार्मर्सहरू सबै कुरालाई जब पाउँछन्, मेन पावर बढाउन सकिन्छ। सो अलरेडी हामीसँग छ हुँदा हुँदै किन अरूसँग डिपेन्ड भएर उता इम्पोर्ट गर्ने अचार मसलाहरू भनेर भन्न खोजेको मैले। र माछाको कुरा गर्नुभएको थियो हजुरले, हामीले पनि माछा इम्पोर्ट गर्छौँ सिङ्गापुर, ब्रुनाई एन्चोभी, अनि because lot of people ask to do it as well, किनभने धेरैले मन पराउनु हुँदो रहेछ। सो हामीले पनि त्यो इम्पोर्ट गरेर यहाँ पाउँदैन, so there is no other option. So रिसोर्सेसहरू त्यहाँबाट मगाएर हामी अचार चाहिँ बनाएर बेच्छौँ, एन्चोभी पनि। त्यही हो।
त्यही र मेटेरियल प्रोसेसिङ, र मेटेरियल प्रोसेसिङ चाहिँ यता गर्नुभयो, त्यो इम्पोर्ट गर्दा।
या, या, या।
त्यो एक्सपोर्ट गर्दाखेरि is there त्यो ट्याक्सको के फाइदा हुन्छ ल इम्पोर्ट र एक्सपोर्ट गर्दाखेरि?
एक्सपोर्ट गर्दाखेरि जस्तै you buy from your company, you already pay the VAT, अनि त्यो भ्याट चाहिँ पछि रिफन्ड हुन्छ गभर्मेन्टबाट।
एक्सपोर्ट गर्दाखेरि।
एक्सपोर्ट गर्दाखेरि। अनि अर्को कुरा भनेको, तर you have already been paid.
जस्तै हाम्रो डोबाटेले नेपाल अचारसँग भ्याटमा किन्छ भने पठाउँदाखेरि भ्याट लाग्दैन होइन, त्यो चाहिँ रिफन्ड हुन्छ, तर you already paid that VAT कि आफ्नै पे गरेको रिफन्ड हुने हो।
तर त्यसो ट्याक्स बेनिफिट्स जस्तै मैले अब बाहिरबाट ल्याएर
ट्याक्स बेनिफिट्समा यस्तो सब्सिडीको कुरा आउँछ, सब्सिडी अब यस्तो छ पाइन्छ भन्नुहुन्छ, तर अहिलेसम्म हामी पाएको छैनौँ टु बी अनेस्ट।
कसरी लिने चाहिँ थाहा भएन,
त्यो चाहिँ थाहा भएन। कुनै ब्याङ्कले पाइन्छ भन्नुहुन्छ, तर त्यस्तो ल के हो के हो, I mean we don't get subsidy, हामीले पाएको छैनौँ। We are trying to get it, हामी कुरा चाहिँ नि लबी राखिरहेको छौँ। अब मैले कुरा गरिरहेको छु सब्सिडी पाउनुपर्छ नेपाली प्रडक्टहरूलाई भन्ने कुरा गरिरहेको हुन्छु, तर पाएको चाहिँ छैनौँ। त्यही भ्याट चाहिँ नि रिफन्ड हुन्छ पछि इन्ड अफ the इयरमा, त्यो चाहिँ क्लेम गर्न पाइन्छ।
सो अब मुभिङ फरवर्ड होइन, हजुरको अब 100बाट 100 people working right now है, हजुरले स्केल गर्दाखेरि चाहिँ यो गना एड पिपल अब कि अब मसिनरिज एड गर्नुहुन्छ कि?
राइट। I'm not sure. Machinery अब पार्सियली हामी सेमी अटोमेटिक मेसिनहरू राख्छौँ होला पछि, के राख्छौँ होला, तर हामीले आफ्नो इम्प्लोइमेन्टहरू चाहिँ घटाउँदैनौँ। जसलाई काम दिइरहेछौँ काम चाहिँ नि अझै हामी बढाउँदै लान्छौँ होइन, तर काम दिने चाहिँ नि हामी घटाएर रिप्लेस चाहिँ गर्दैनौँ मेसिनसँग।
So machine semi automatic चाहिँ
Semi automatic might be in future, let's see how it goes.
Okay, अनि अब मुभिङ फरवर्ड हजुरको अब बिस्तारै it's expanding होइन, हजुरले टेक चाहिँ कतिको युज गर्नुहुन्छ लाइक आमाको अचारमा, लाइक अपरेसन्स रन गर्नलाई अनि प्रफिटेबल एफिसियन्सी बढाउनलाई?
टेक टेक्नोलोजी
भन्नाले हजुरले अब टेक्नोलोजी भनौँ न, लाइक सफ्टवेयर एन्ड स्टफ।
या सफ्टवेयर हाम्रो त सबै चलिरहेको सफ्टवेयर नै युज भइरहेको छ अहिले, टेली आइएमएसहरू सबै नै युज भइरहेको छ। अब मेन कुरा हामीले पर्चेस कति गरिरहेको छ, वर्षको कति गइरहेछ अनि कुन ठाउँमा कति गइरहेको छ, सबै डिटेल्सहरू राख्नु पऱ्यो, अनि त्यसको थाहा पनि पाइन्छ फ्युचरमा होइन। सो सबै डिटेल्सहरू राखेर हामी प्रोपर त्यो सेटअप चाहिँ छ हाम्रो, या टेकहरू सबै त्यो त हुनै पऱ्यो त्यो त।
अनि मुभिङ फरवर्ड टु अब मसलामा हजुरले चाहिँ अहिले 13 एसक्युज भन्नुभयो है?
13, या।
हजुरले अब एक्सपान्ड गर्दै हुनुहुन्छ के छ त्यसमा?
Yeah, we might, let's see how it goes. अब नयाँ नयाँ मसलाहरू थपिन्छ होला फ्युचरमा, तर अहिले हामी स्लोली मुभ भइरहेछौँ मसलामा। अब एग्रेसिभ अचार जस्तो एग्रेसिभ चाहिँ छैन मसला, it's very slow moving item. हामी स्लोली स्लोली मसलाको मार्केट अब लिँदैछौँ, बुझ्दैछौँ, गर्दैछौँ होइन। It might take some time, but we are moving very slow and steady भनौँ न मसलामा।
Do you plan to move beyond Nepal यो मसलाको केसमा? जस्तै इन्डिया कत्रो मार्केट छ होइन?
Oh no, we don't want to इन्डियामा, no, we are not planning इन्डियामा, we are not planning to export basically. अचार चाहिँ एक्सपोर्ट गर्न खोजेको, तर एकदमै ट्याक्स महँगो रहेछ इन्डियामा एक्सपोर्ट गर्नलाई। Yeah, it's very expensive. So त्यहाँबाट पनि कति सिक्किमको कता कताको मान्छेहरूले आमाको अचार ट्राई गरौँ न भन्नुहुन्छ इन्डियाको मान्छेहरूले पनि। कतिजना नेपालमा आएको बेलामा दर्शन गर्न आएको थियो पशुपति, I tried your pickle in one of the restaurant and bought from there, how can I get in India भन्नुहुन्छ, तर it's very very hard, इन्डियामा छैन।
हजुरको सबसे धेरै बिक्ने कन्ट्री चाहिँ कुन चाहिँ छ अहिले?
It's more like Europe अहिले।
युरोपमै धेरै?
युरोप सबभन्दा बढी, या युरोपमा हाम्रो इटालीमा अर्जुनजीले इम्पोर्ट गर्नुहुन्छ, लाइक आइटिएस भन्ने ग्रुप छ, they are very big company, they import and they whole युरोपमा 25वटा कन्ट्रिजमा उहाँले डिस्ट्रिब्युट गर्नुहुन्छ। So Italy is our main dealer importer for Europe.
So distributor through नै जाने भयो धेरै?
या डिस्ट्रिब्युटर, सबै डिस्ट्रिब्युटर थ्रु नै जान्छ हाम्रो, अरूलाई दिँदैनौँ। जस्तै अरूले पाएन त्यहाँ इटालीमा, जापानमा कसैले पाएन, नमस्ते बौकी गोपालजीले गर्नुहुन्छ त्यहाँ। सो कोरिया, साउथ कोरियामा ताहिर भन्ने हुनुहुन्छ पाकिस्तानी, उहाँले गर्नुहुन्छ, नेपाली रिना बहिनी हुनुहुन्छ, उहाँले गर्नुहुन्छ। अस्ट्रेलियामा चाहिँ ओपन छ, तर अस्ट्रेलियामा सगुन group, they are very biggest one, they import for Australia. युएसएमा बालाजी ग्रुपले गर्नुहुन्छ।
सबै नेपाली नै हुनुहुन्छ?
सब मोस्टली नेपाली, मोस्टली नेपाली, या।
फरेनर्स नै हुनुहुन्छ?
फरेनर्स पार्टनरमा हुनुहुन्छ, तर त्यो एकजना मेन मान्छे चाहियो, नेपाली चाहियो कि, because Nepali किन चाहियो भन्दाखेरि they should know the product, के प्रोडक्ट मैले इम्पोर्ट गरिरहेको छु त, अचार डल्ले खोर्सानी भने के हो त्यो थाहा हुँदैन नि तिनीहरूलाई, हट चेरी पेपर भनेर भएन। So they should know the which product is it. जस्तै गुन्द्रुक इम्पोर्ट गरेर गुन्द्रुकको के छ भ्यालु थाहा हुनु पऱ्यो नि त, चिउरा भने के हो थाहा हुनु पऱ्यो। सो बेसिकली नेपाली त हुनै पऱ्यो, तर राम्रो नेपाली, राम्रो काम गरिरहेको, प्रोडक्टलाई चिनेको त्यस्तो खाले डिस्ट्रिब्युटरसँग हामीले समातेर काम गर्छौँ। सो बेसिकली त्यही हो, we don't give products all the people, all कसैले दिँदैनौँ। सो एउटा डिस्ट्रिब्युटरसँग काम गर्ने, राम्रो डिस्ट्रिब्युटरसँग काम गर्ने, त्यही गर्छौँ।
नेपालमा चाहिँ how do you plan to move forward? अब
नेपालमा त्यस्तो डिस्ट्रिब्युटर भनेर हामीले खोलेको छैनौँ अहिलेसम्म, डिस्ट्रिब्युसन च्यानल हाम्रो छैन। भाटभटेनी बिग मार्ट भयो, आफ्नो स्टोर खोलेको छौँ। जस्तै पोखरामा अहिले नयाँ भाइले खोल्दै हुनुहुन्छ, अनि बुटोलमा हुनुहुन्छ।
तर हामी इटहरीमा त्यस्तो पुगेको छैनौँ, भाटभटेनीले ह्यान्डल गरिराख्नुपर्छ त्यतातिर पनि। सो बिस्तारै बिस्तारै हामी फैलिँदैछौँ भनौँ न नेपालमा।
I mean, कुनै दिन हामीले पसल पसलमा देख्छौँ आमाको अचार?
Maybe, let's see, अब थाहा छैन, अब त्यो भ्याउनु पऱ्यो काम गरेर है। बाहिरकै काम बढी आउँछ, अनि यहाँबाट यहाँ अब यदि डिमान्ड बढी भयो भने we will plan for Nepal as well.
What do you prefer, बाहिर कि?
यस्तो छ, नेपालमा धेरै अचारहरू कम्पनीहरू छ, नेपालमा आफै अनि अचार बनाउनुहुन्छ होइन। नेपाल भन्दाखेरि we mostly prefer export नै गर्न ट्राई गर्छौँ हामी बढी।
ए, हजुरको प्रिफरेन्स चाहिँ त्यही?
यस।
अनि प्रफिटेबल चाहिँ कुन चाहिँ छ, नेपाल चाहिँ कि बाहिर छ?
It's the same thing, तर मासमा बल्कमा जान्छ बाहिर, बल्कमा पठाउँछौँ हामी, कन्टेनरमा पठाउँछौँ। सो बाहिर पठाउँदै ठिक लाग्छ हामीलाई। या प्रफिट भने यस्तै हो, अब बाहिर जाने अचारलाई हामीले महँगो राख्ने होइन, सबै सेम हो। हामीले बाहिर जाँदा नि एक्स फ्याक्ट्री रेट दिने हो, उता किन्नेलाई चाहिँ महँगो पर्छ, तर हामीले दिँदाखेरि महँगो दिँदैनौँ, सेम प्राइस हो सबैलाई।
ए, ओके।
त्यो कतिले भन्नुहुन्छ, ए मैले युरोपमा किनेको 10 युरो पऱ्यो, युएसएमा $12, अस्ट्रेलियामा पनि $10-12 पर्छ होइन सुशान्त, सो भन्नुहुन्छ।
डिमान्डिङ प्रडक्ट भएपछि थोक्दै भनेर हालिदिन्थे।
एक्ज्याक्टली, या त्यस्तो गर्दो रहेछ कि धेरैले। आमाको अचार चाहियो भने you have to pay like $10 or you can get in $4 or cheaper मा नि इन्डियन अचारहरू अरू प्रडक्टहरू छ, but you have to pay भन्नु। तर हामी त्यस्तो गर्दैनौँ फेरि, त्यो राम्रो कुरा चाहिँ होइन। यदि म थाहा पाएँ मैले त मेरो डिस्ट्रिब्युटर भनेर म भन्छु, कुरा गर्छु होइन, तर धेरै त्यस्तो कम्प्लेन पनि आएको छ कि।
ए, प्राइस चाहिँ हजुरको कन्ट्रोलमा नहुने जस्तो।
तर या हाम्रो कन्ट्रोलमा, किन हामी एक्स फ्याक्ट्री रेट दिने, एमआरपी लेखेर बेच्न पाइएन एक्सपोर्टमा। अर्को कुरा फेरि के बुझ्नुपर्छ भन्दाखेरि प्राइस किन इन्क्रिज हुन्छ भन्दाखेरि one, it's out of the factory, अनि हामी ल्यान्डलक कन्ट्री हो होइन, हामीमा सिपोर्ट छैन है, त्यही भएर it have to go वीरगन्जमा गाडीमा जानु पऱ्यो, त्यसपछि वीरगन्जबाट कस्टम क्लियर भइसकेपछि ट्रेनमा राखेर त्यो 4-5 दिन लागेर फेरि कलकत्ता जानु पऱ्यो, कति दिन होल्ड हुन्छ फेरि, अनि फेरि त्यसको कन्टेनर सिपमा गइसकेपछि त्यो तपाईँको मेन तपाईँको ट्रान्जिटमा जान्छ, ट्रान्जिटमा जाँदाखेरि मदर भेसलमा राख्नु पऱ्यो। So it's a long process के, basically logistic is not cheap. त्यो कुरा चाहिँ बुझिदिनु पऱ्यो कि उहाँहरूले। त्यो महँगो चाहिँ महँगो पर्न आउँछ, तर it doesn't have to be like $8, $10. I don't know why they charge so much, तर महँगो चाहिँ महँगो पर्छ।
रिटेलरले?
रिटेलरले अब यस्तो हो, या डिस्ट्रिब्युटरले राख्नुहुन्छ, त्यो रिटेलरले राख्नुहुन्छ, त्यो गर्दा गर्दा एडअप हुँदै हुँदै जाने हो, महँगो चाहिँ महँगै पर्छ।
जस्तै नेपालमा चाहिँ हजुरले डिस्ट्रिब्युटरहरूबाट बेच्नुभयो भने वुड there be MRP कि कस्तो हुन्छ?
या, डिस्ट्रिब्युटरभन्दा एमआरपीमै जान्छ डेफिनेटली, नेपालभित्र त एमआरपी नै हो।
अहिलेलाई let's open the floor.
Thank you. Thank you for sharing the story. के भन्छ, म wanted to start with Laogama. I'm sure you know it.
Sorry, what was that?
Laogama.
नौका?
Laogama.
Lauka.
Laogama.
Laogama.
Everything tastes good with Laogama भन्छ कि।
ए, okay.
This is a Chinese brand, होइन?
Okay.
Very old brand, होइन?
okay. ओके।
अनि यो चाहिँ तपाईँको very small brand that was started by a street side noodle पकाउने एकजना बोजूले, होइन? Now it's gone global, होइन? अनि it's gone global to the extent that who doesn't know Laogama भने जस्तो हो। अनि इन्ट्रेस्टिङली नेपालको पनि स्टोर्समा चाहिँ अहिले लाउगामा यो गएको 5 वर्षमा चाहिँ, पहिला पहिला हामीहरू लाउगामा चाहिँ मगाउँथ्यौँ बाहिरबाट है। अहिले चाहिँ 5 वर्ष जति भयो नेपालको स्टोर्सहरूमा लाउगामा मजाले पाइन्छ कि।
है।
So Laogama is not targeting Chinese population anymore.
है।
Laogama is gone global, होइन? It's a Chinese thing. It's gone global है। I don't know, I don't think Bhatbhateni carries it, but I know stores that carry Laogama.
Okay.
So my question is around this, होइन? Has your pickle become something like Laogama, or is it still within the Nepali taste buds?
No, you can take that way as well. तर हाम्रो इन्टेन्सन फेरि विदेशमा मात्र बेच्ने, नेपालमा नबेच्ने चाहिँ होइन। या डायस्पोरामा डेफिनेट, यस।
तर अब अरूले पनि सिक्न थाले यो अचार भनेर।
हो, अब मेजोरिटी त अब बाहिर मेन एक्सपोर्ट नै हो। It's gone global अहिले, मोर देन 45-50 कन्ट्रिजमा हामी एक्सपोर्ट गर्छौँ अहिले। So we are targeting more like Nepalese people living abroad, अनि सँगसँगै नेपालमा पनि बेच्ने। या you can say that अब हाम्रो पिकल अलिक ग्लोबली भएको छ, अनि we are trying to attract more countries, like अब we are going to Middle East, अब चाँडै मिडल इस्टमा पनि अब राम्रो डिस्ट्रिब्युटर हेरेर गर्दैछौँ। बिस्तारै बिस्तारै अफ्रिकातिर पनि छिर्ने प्लान छ होइन, धेरै स्पाइसी मन पराउँछ अरे त्यहाँ।
So we are trying our best to reach out all these countries. So yeah, Loco Aama, yeah, sounds good. We are trying to be like that actually.
You can look for it.
Yeah.
But my additional question on that thing is, so you're thinking of scaling it up, right?
Yes, absolutely.
अनि स्केल अप गर्दै गर्दा चाहिँ मलाई what comes in my mind is that Mugling, के अरे, मुगलिङ बेस्ड अचारवाला त्यो थ्री सिस्टर्स।
Three Sister, yeah, I know that guy.
So तपाईँको एउटा त्यो स्पाइस देखेँ मैले, which is resembles three सिस्टरको छोप जस्तो, होइन? सो थ्री सिस्टर्स चाहिँ प्रोबब्ली सबैभन्दा broadest palette of pickle selection होला मैले देखेको अहिलेसम्म।
Maybe,
They have 155 कि कतिवटा प्यालेट।
होला।
होइन? And they don't want to come out of Mugling, होइन? नेपालमा, काठमाडौँमा they have one distributor. त्यसले एक दुईजनालाई बेच्छ यहाँ, that's about it. Kathmandu पनि उनीहरू टार्गेट गर्दैन।
हजुर हजुर।
तर उनीहरूको प्रोडक्सन कपासिटी अमेजिङ छ, स्किल अमेजिङ छ है। So have you ever considered outsourcing production?
Like outsourcing product चाहिँ pickle itself?
Pickle itself.
No, absolutely not. Absolutely not.
Do you think that might be होइन, अचार बनाउनु जाने यति धेरै छन्, होइन? तपाईँको रेसिपीमा अचार बनाएर तपाईँलाई अचार दियो भने त प्रोडक्सन आउटसोर्स हो नि।
यस्तो छ, लाइक धेरै मान्छेले कसरी लिनुहुन्छ अचारलाई भन्दाखेरि अचार त हो भनेर भन्नुहुन्छ नि, होइन? अचार हो, तर it's not like as easy as we think कि बेसिकली त्यो टेस्ट ठ्याक्क त्यो पुऱ्याउनलाई, त्यो पाउनलाई there's lot of hard work and recipe done के। It's a right recipe used in that product basically. That makes the difference and that makes the आमाको अचार stand out in the market. त्यही भएर हो।
सो त्यो चाहिँ रेसिपी चाहिँ दाइले भनेअनुसार चाहिँ रेसिपी चाहिँ एभ्रिबडी नोज अनि you sell the product भन्नु खोज्नु।
या, होइन, उहाँले चाहिँ नि प्रोडक्सन आउटसोर्सिङ गर्न खोज्नु, no, we don't want to take the risk.
तर मसला उति उति राख्यो भने टेस्ट उस्तै आउँछ कि आउँदैन?
हजुर।
लाइक मसला नि त्यति राख्यो, लाइक प्रोसेस चाहिँ अरूले ट्राई गर्यो भने त सेम टेस्ट आउँछ।
तर आउँदैन, सक्दैन, सेम टेस्ट आउँदै सक्दैन। It's very confidential, yeah.
त्यो आउँदैन भनेर। At least I can vouch for that because मैले रेसिपी हेर्छु। It's really something.
एकदमै धेरै practice.
It is, it is, it is. मैले भने नि, धेरै वर्षको रिसर्चको रिजल्ट हो, अनि I can guarantee the same taste त ल्याउन सक्दैन भनेर।
It's different, yeah, it's definitely
Any other questions?
त्यो प्रोडक्सन भोल्युमको बारेमा, जस्तै 100 जनाबाट अहिले कति लाइक क्वान्टिटीमा, लाइक टोटल वेट कति अचार सेल्स भइरहेको छ, प्रड्युस भइरहेको छ? लाइक डिफ्रेन्ट भेराइटिज, लाइक को डिफ्रेन्ट होला, होइन? चल्ने अचार धेरै किलो होला, कम होला, तर टोटल जस्तै अहिले म्याक्सिमम कति किलो अचार?
अचार यस्तो छ, किलो भन्दा पनि त्यो क्यालकुलेट गर्नै पर्छ कति सेल्स भयो। अनि अहिले हामीले सबभन्दा बढी बिक्ने भनेको डल्ले खुर्सानी हो। लास्ट इयर हामीले 100 टन स्टक गरेको थियौँ, अनि यो पालि हामीले 150 टन डल्ले खुर्सानी मात्रै स्टक गरेको छौँ। सो बेसिकली, सरी, हामीले आँपहरू 50 टन, लप्सी 40 टन, मुला 70 टन त्यसरी स्टक गरिदिएर स्केल अप गरिरहेछौँ। त्यसअनुसार नै अब 150 टन डल्ले खुर्सानी मात्र भनेको हाम्रो फोरकास्ट भयो कि यो वर्षको लागि। किन हाम्रो 41 वटा एसकेयुमा मेजरली मोर देन 20 वटा प्रोडक्ट चाहिँ डल्ले खुर्सानी बेसमा छ। सो मेजोरिटी हामी त्यो गर्छौँ, अनि त्यो बेसमा चाहिँ नि हामी अहिले बेचिरहेछौँ। So probably you can count like अहिले तपाईँको दिनको 300 to 400 cartons of अचार बन्छ, अनि मेजोरिटीमा बढी चाहिँ एक्सपोर्ट हुन्छ, त्यस्तै भइरहेछ।
सो नेपालमा चाहिँ लट अफ टाइम्स प्रोडक्ट्सहरू चाहिँ धेरै कपिजहरू, जस्तै वाइवाई भनेको सिमिलर कलर्समा प्याकेजिङ गरेर अर्कै नाम हुन्छ, कोक, फ्यान्टा, पेप्सीको त के के आउँछ आउँछ, होइन? त्यसरी तपाईँहरूको पनि त्यस्तै भएको कुनै केस स्टोरिजहरू भनिदिनु, होइन? अनि अर्को कुरा चाहिँ तपाईँहरूले यस्तो आमाको अचारको पेटेन्ट राइट लिनुभएको छ कि छैन?
पेटेन्ट राइट लिएको छैन, तर ट्रेडमार्क रजिस्टर चाहिँ गरेको छौँ हामीले। तपाईँले भने जस्तै सिमिलर नेममा त आमाको अचार सुरु भएको थियो। आमाको अचार सुरु भएपछि कुनै पनि आफन्त छुटेको छैन होला कि, सबै सबै बनाएको छ, सबैको अचार छ। बुढाको अचार, सासूको अचार, I mean every आफन्तहरू सबैको अचार आइसकेको छ। Yeah, there is none left.
हजुर, सो त्यस्तो केस भएको बेलामा चाहिँ how do you deal with it?
We don't deal with anything. We just believe in ourselves that our product is good. Yeah, what can we do in Nepal? त्यस्तो केही गरेको छैन हामीले।
मान्छे चाहिँ कन्फ्युज भएर तपाईँको अचार किन यस्तो भयो भनेर बाई मिस्टेक।
छैन, छैन, thank God. मान्छेले लेबल त्यो हेर्दो रहेछ, मेन कुरा त्यो ढक्ना हेर्दो रहेछ क्या धेरैले, लोगो मम्मीको त्यो फेस भएको ढक्ना हेर्दो रहेछ क्या, अनि they buy in that basis basically. अहिलेसम्म thank God त्यो झुकेको चाहिँ छैन, त्यस्तो इन्फर्मेसन आएको छैन। मेबी they might, but मलाई इन्फर्मेसन आएको छैन।
छैन, छैन।
So I have two questions.
Sure.
First of all, since you are doing the business in a large volume, and I think like most of the containers used for the aquaculture are plastic based, right?
No.
Glass.
Glass.
So they are basically outsourced from India?
Yes. Yes.
That satisfies my question already.
Because there is no any glass company producer in Nepal. None of them, not a single company. कुनै पनि ग्लास फ्याक्ट्री छैन, no. So we have to depend on India.
So have you ever tried for some alternatives from other countries?
No, we thought from China as well, but the logistic was a bit expensive than India. So we are still continuing with India as well because it's near and we get in couple of days, like not couple of days, in 1 week to 10 days, we get to Kathmandu from the company. So it's more easier than China.
So that means there is a ground of scope for in the future years for the glass product.
Absolutely, absolutely. And yes, yes, please.
Second question is like, since you are already sending products to the stringent market as well, like US, UK, and Australia. So I think US, like basically the FDA looks after FDA and that.
Yes.
So are you guys looking that from here from Nepal, or is it like being taken care of by the distributor?
By the distributor, the FDA part is taken care by the distributor, and FDA, they come to visit in our place every year, and they come and they suggest us to do this and this in only in hygienic part only. Rather, everything is fine with FDA.
So they basically come for the quality inspection.
Absolutely, yes, they do come.
You have like some particular qualified FDA certified or something like auditor out here, or like
Yeah. We do what we call that. के भन्छ अरे त्यो ISO, yes, absolutely. ISO we do, and they come, they do audit every like 6 months, 1 year. Yeah, UKAS, ISO, we got that thing. Yeah.
And so basically, like, what are the QC parameters like you check before distributing to the Nepali market?
QC.
Parameters or QC parameters?
Quality check.
Like quality control.
Basically, we do lab test randomly. We take to the JEST lab sometime. We check. We just make sure like every ingredients nutrition is perfectly fine, and we try it out by ourselves as well. If you get any confusion, if you see any colors is like why this color is fade from this pickle, so we make sure we take to the lab test basically, and we make sure and then we export.
So do you have in-house QC labs and
Yes, we do have a very small QC lab in-house. Mostly we trust in JEST lab, or if we have time, we take to the Khadyanna DFT QC as well, or else we are mostly depend on the JEST.
Employment, 100 employment generate गरिराख्नु भएको छ।
हजुर, हो, हजुर।
अनि त्यसमा चाहिँ what is the portion of men and women?
70%.
How long they work, where are they coming from?
70% women हुनुहुन्छ, 30% जस्तो मेन हुनुहुन्छ होला मोस्ट प्रोबब्ली। सबै चन्द्रगिरीकै हुनुहुन्छ नि, त्यही लोकल एरियाको। हजुर। या, सब त्यहाँको दिदीबहिनीहरू, दाजुहरू हुनुहुन्छ, and they are very, very cooperative.
How long they work in the day? 8 hours?
8 hours, yeah, they work 8 hours. Basically कति 8 आवर्स त नि हाम्रो, होइन?
यो सबै अब त्यो एकदमै क्वालिटी मेन्टेन गर्नु उनीहरूले ग्लोभ्सहरू भयो सबै।
एकदमै, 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 एकदमै। हामी we just make sure. अनि हामी it's not like अचार बनाऊ है साथीहरू, हामी एकदम घाम ताप्छौँ बस्छौँ, त्यस्तो पनि होइन। We move around. Mummy, she every day she comes from 9 to 5, she stays there. We are there every time. बुवा, मम्मी, म, दाई, मेरो wife, everyone, we look after it. Processing कस्तो भइरहेछ, उसले रेसिपी बनाउँदैछ भने मम्मीले गएर प्रोडक्सनमा कस्तो भइरहेछ, कस्तो मोलिरहेछ, के गरिरहेछन् सबजनाले, ए यो गर है, त्यो गर है भन्ने, कराउने, सबसँग मजाले बोल्ने, हाँस्ने, अनि जस हाम्रो रमाइलो छ इन्भाइरोमेन्ट। या, त्यो कस्तो कोअपरेटिभ हुनुहुन्छ नि, we are very thankful that they are working with us and they feel very proud. And same ways हामी पनि एकदमै त्यो दिदीबहिनीहरूसँग like we are like a family. अहिले त वर्ष वर्षमा पिकनिक जाने, रमाइलो गर्ने, it's like a family to us. It's all good छ, राम्रो छ।
Maybe I'll try to push you a little bit out of the pickle. Sure. Of course, the little broader food zone, because that is what we try to do at Samriddhi, right? To look at things from policy perspective. And one of the things that we've been doing is यो नेपालको एलडिसी ग्रेजुएसनको कुरा भइरहेको पर्सपेक्टिभमा चाहिँ how could Nepal export more wherever भनेर we're doing some रिसर्चहरू। One team is working on युरोपमा एक्सपोर्ट प्रिपेयर्डनेस फ्रम नेपाल भनेर, अनि त्यसमा सर्टन कुराहरू हामीले हेरिरहेको छौँ। सो मैले चाहिँ अब तपाईँले काम गर्ने क्रममा कतिवटा चाहिँ तपाईँलाई काम नलाग्ने पनि इन्फर्मेसन पाउनुहुन्छ नि त। जस्तै से फर इक्जाम्पल युरोपमा चाहिँ हामीहरूले चाहिँ डेरी रिलेटेड अथवा चाहिँ मिट रिलेटेड प्रोडक्ट यहाँबाट पठाउनु मिल्दैन।
मिल्दैन, मिल्दैन।
होइन, त्यसको आफ्नै एउटा रहेछ, खोज्दै जाँदा, होइन? सो त्यस्तो खालका कुराहरू जुन चाहिँ नेपालले अर फर that matter इन्डियाकै कुरा गऱ्यो भने चाहिँ इन्डियाको एकदम धेरै कम्प्लेन चाहिँ के छ भने उनीहरूको जे रिक्वायर्ड सर्टिफिकेसन हो, हामी त्यो सर्टिफिकेसनै गर्न चाहँदैन, अनि प्रोडक्ट लिएर आउँछौँ भन्छ। हामी चाहिँ सेलर्सहरूसँग कुरा गर्दा चाहिँ सेलर्सहरूले के भन्छ भने हामीसँग इन्फ्रास्ट्रक्चरै छैन। जस्तै उता, जस्तै हाम्रो लास्ट इयर गोलभेडा इन्डिया जाने कुरामा चाहिँ 2 नम्बरबाट गयो, होइन, भनेको अल्टरनेटिभ राउटबाट गयो, होइन? किनभने इन्डियालाई सर्टिफिकेसन चाहिन्छ, सर्टिफिकेसनको लागि हामीसँग बोर्डरमा ल्याब छैन। अनि त्यो सर्टिफिकेसन गर्न त्यसको गोलभेडा यहाँ पठाउनुपर्छ, अनि हामीले सर्टिफाई गरेर बोर्डरमा पठाइन्छ, त्यो गोलभेडा बिग्रिसक्छ, होइन? सो त्यो ट्रेड प्रिपेयर्डनेसको हिसाबले कुरा गरेर अब हामीले, होइन, त्यस्तो इन्स्टेन्सेसहरू have you come across anything that we could advise the government on, let's be prepared here भनेर? What could, from a policy perspective or a state machinery perspective, what are areas that we could do to help export of anything?
यो फिल्ड, त्यही त, या यो फिल्डमा पछि हामीलाई मेन गभर्मेन्टबाट सब्सिडीहरू मेन हाम्रो चाहिँ नि रिक्वायरमेन्ट हो। एउटा सामान बाहिर जाने बेला सब्सिडीहरू which might help in cutting the cost of the product अनि चिपर हुन जान्छ बाहिर। अर्को कुरा भनेको जुन अनयुज ल्यान्डहरू छ नि, त्यो चाहिँ नि हामीलाई चलाउनु दिनु पऱ्यो गभर्मेन्टले फर एग्रिकल्चर। त्यो भइदिए पनि बेटर हुन्थ्यो कि। अलिकति मास एग्रिकल्चर छैन कि यहाँ। तपाईँको कस्तो छ भन्दाखेरि कुनै पनि प्रोडक्ट डिफ्रेन्ट ठाउँबाट आउँछ कि। अघि नै एउटा उहाँ पछाडिको सरले भनिराख्नु भएको थियो, मास एग्रिकल्चर नभएको प्रब्लम के छ भन्दाखेरि तपाईँको quality of product might change basically। जुन रिसोर्स तपाईँले पाउनुहुन्छ नि, डल्ले खुर्सानी पनि माथि र माथिको हाइटको र तलको हाइटको फरक हुन्छ। सो मुला पनि त्यही हो, आँपमा पनि त्यही हो। सो मास प्रडक्सनमा गभर्मेन्टले हामीलाई दिन सक्यो भने पोलिसी लेभलमा, ल तपाईँ खेती गर्नुहोस्, तपाईँ काम गर्नुहोस्, तपाईँ एक्सपोर्ट गर्नुहोस् भन्यो भने, होइन, खेतीमा हामीले काम गर्छौँ, yeah, we are planning to do that। किनभने प्रब्लम कहाँ आयो भन्दाखेरि जुन बेला हामीले डल्ले खुर्सानीहरू I mean यहाँ फार्मर्सहरू लिन्छौँ नि, we don't get from one farmers, we get from agent आउँछ बिचमा and he collect from all the people and he gets deliver to us। तर त्यही कुरा हामीले आफै गर्न सक्यौँ भने पनि, हामीले एउटै मान्छेले गर्न सक्यो भने अथवा ग्रुप अफ फार्मर्सले गरिदिन सक्यो भने त त्यो टाइममा आयो, डेलिभर भयो। अर्को प्रब्लम के छ भन्दा very volatile market, price increase decrease भइरहेछ। लास्ट इयरको प्राइस र अहिलेको प्राइस तलमाथि भइदिने, एभ्री इयर प्राइस चेन्ज हुन्छ। तर it doesn't, फेरि प्राइस चेन्ज हुँदैमा फेरि हामीले अचारको प्राइस चेन्ज गर्नु मिल्दैन, त्यहाँ प्रब्लम हुन्छ। It's been like 4 years we haven't change the price, तर रिसोर्सहरूको प्राइस चाहिँ नि चेन्ज भइरहेछ। यो किन भन्दाखेरि पोलिसी लेभलमा नपुगेर हो क्या यो जुन mass farming।
People to people अथवा तपाईँले फार्मर्सहरूसँग मेकानिजम बनाउनु मिल्छ होला नि। I've seen a good example in Chitwan, right? चितवनमा there is organic फार्मर्सहरूको group छ एउटा। उनीहरूले चाहिँ एउटा जर्मन कम्पनीसँग फरवर्ड सेल्सको एग्रिमेन्ट गरेको छ। उनीहरूले चाहिँ बिटरुट र क्यारोट प्रड्युस गर्छ, भेरी गुड क्वालिटी, होइन? काठमाडौँमा बिटरुट 200, 250 प्राइस चलिरहेको बेला उनीहरूले जर्मन कम्पनीलाई 50 रुपियाँमा बेचेको छ बिटरुट, 25 रुपियाँमा बेचेको छ क्यारोट, भेरी हाई क्वालिटी। र उनीहरूले क्वान्टिटी पनि फिक्स गरेको छ। उनीहरूले 250 टन बिटरुट दिन्छ, 150 टन क्यारोट दिन्छ, and the German company buys it. They produce it because they know it's going to be bought for this price. किनभने एग्रिकल्चरमा चाहिँ मैले फार्मर्सहरूसँग इन्टरेक्ट गर्दाखेरि एग्रिकल्चरमा predictability is a big thing, not just price, होइन? सो मेरो प्रडक्सन चाहिँ यतिमा बिक्छ भनेपछि उसले त्यही अनुसार इनपुट गर्छ नि त, होइन? त्यस्तो खालको कोलाबोरेसन कहिले सोच्नु भएको छ? किनभने गभर्मेन्टलाई के के मात्रै लगाउने भन्ने हो कि मेरो।
त्यही त, त्यही त, त्यही त। अब गभर्मेन्टलाई लगाएर एक्सपेक्ट गरे पनि भएन। अब हाम्रो एउटा सोचाइ मात्रै यो गभर्मेन्टले भइदिएको यति सजिलो हुन्थ्यो भनेर। तर हाम्रो कोलाबोरेसन जस्तै फार्मरको एजेन्टहरूसँग हुन्छ। एजेन्टहरूसँग हामी कुरा छौँ, ओके, नेक्स्ट इयर मलाई यति टन चाहियो खुर्सानी अथवा यो सामान चाहियो, सो यो प्राइसमा आउनु पऱ्यो भन्यो भने चाहिँ तिनीहरूको एन्सर कस्तो हुन्छ भन्दाखेरि, okay, we'll try to make it, यदि अब त्यो डिपेन्ड गर्छ सर, अब कुरम त्यतिखेरको लागि भन्छन्। अब अलिकति डिफ्रेन्ट छ कि अलिकति।
तर अलिकति कन्ट्र्याक्ट फार्मिङमा जान सकिन्छ कि त?
कन्ट्र्याक्ट फार्मिङमा जान सकिन्छ, बट यस्तो छ, दुइटै पार्टीहरू हामी रेडी हुँदैन, तिनीहरू रेडी हुँदैनन् कि त्यो प्रेडिक्ट गर्नलाई प्राइस के हुन्छ त्यो बेलाको लागि भनेर। अब त्यही कुरा अब डल्ले खुर्सानीको केसमा मकवानपुरबाट आउँदाखेरि हामीभन्दा अब 10-20 रुपियाँ बढिदियो भने अर्को ठाउँमा लैदिने, करेन्ट चाउचाउतिर पुऱ्याइदिने, डल्ले खुर्सानी, त्यस्तो पनि इन्सिडेन्टहरू भएको छ कि। सो मल्टिपल फार्मरहरूसँग काम गर्न पर्ने हुन्छ। तपाईँले भने जस्तो we might do it.
इन्फोर्समेन्टको issue भयो नि।
हो, अब फ्युचरमा चाहिँ नि अब त्यही कन्ट्र्याक्ट गरेर गर्ने भने त it's very good idea. तर राइट now अहिले हामी आफै नै ल्यान्ड लिएर if we can do it, फार्मर्सहरूलाई higher गरेर ल यो वर्षलाई यति मलाई गरिदेऊ भन्ने चाहिँ नि छौँ, लाग्दैछौँ होइन। अब त्यही अब सेटअप, कम्पनी सेटअप गर्दा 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 कहाँ कहाँ के के परिरहेको हुन्छ। Still we are trying to negotiate with those people. Contract farming पनि गर्ने प्लानिङमा छौँ, साथसाथै आफ्नो पनि ल्यान्डमा मकवानपुरतिर आफ्नै ल्यान्ड लिएर पनि गर्ने प्लानिङमा छौँ, just to be a safe side. त्यो प्लानिङमा छौँ हामी छौँ अहिले।
Thank you Samriddhi Foundation, Ujjwal Thapa Foundation अनि Photoberry for making this happen. Thank you everybody.
This is a emblem. You, sorry, I'm sorry for putting it there.
Oh, wow.
यो समृद्धिको पहिला यो symbol of समृद्धि भनेर जसरी Yeah, this is हजुर।
Wow. Ujjwal Thapa. Wow, nice, thank you.
यो दुईवटा। Thank you so much.
Thank you. Thank you, thank you. Wow.